आदरणीय दर्शकवृन्द नमस्कार। समदर्शी टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी समाजवादी पार्टी प्रदेश नम्बर 1 कार्य समितिको पूर्ण बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्नका लागि दमकमा अवस्थित पाथिभरा होटलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उपस्थित भएका छौं। प्रेस नेपाल 1 नम्बर प्रदेश समितिले आयोजना गरेको सो पत्रकार सम्मेलन मार्फत समाजवादी पार्टी प्रदेश नम्बर 1 कार्य समितिको कार्तिक 19 र 20 गते बसेको पूर्ण बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू प्रदेश नम्बर 1 का अध्यक्ष प्रवीण चामलिङले प्रस्तुत गरेका हुन्।
सम्पूर्णमा नमस्कार। आज प्रेस नेपालको आयोजनामा पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। यो पत्रकार भेटघाटमा चाहिँ समाजवादी पार्टी प्रदेश नम्बर 1 को पूर्ण बैठकको महत्त्वपूर्ण निर्णयहरू चाहिँ सार्वजनिक गर्ने कार्यक्रम रहेको छ यो पत्रकार सम्मेलन मार्फत। र आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनका लागि म प्रेस नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय मित्र फिपराज बेगालाई अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा सुकुम्बासी विभाग इन्चार्ज आदरणीय नेता दीपक मेन्याङ्बोजीलाई अतिथिको आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजवादी पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय प्रवीण चामलिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 1 का उपाध्यक्ष दीपक याख्खालाई पनि आतिथ्यता गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी घनश्याम कटवाललाई पनि म आग्रह गर्दछु। त्यस्तै सविता यादवलाई पनि म आग्रह गर्दछु। त्यस्तै उमेश थापालाई पनि म आग्रह गर्दछु। त्यस्तै राजकुमार यादवलाई पनि म आग्रह गर्दछु। त्यस्तै गरी मुख्य सचिव आदरणीय प्रभुराम श्रेष्ठलाई पनि म आग्रह गर्दछु। त्यस्तै सचिव भरत दालाई पनि म आग्रह गर्दछु। त्यस्तै सचिव प्रेम ओनेमलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सचिव।
र विभिन्न सञ्चार सम्बन्धित रहनुभएका पत्रकार साथीहरू, लामो समयपछि अघि बाहिर केही साथीहरूले कुरा उठाउनुभयो, प्रवीण चामलिङ सर पार्टीको अरू जुनसुकै पार्टी सानो पदमा हुँदा धेरै भेटघाट हुन्थ्यो, अहिले समाजवादी पार्टीको चाहिँ भइसकेपछि भेटघाट थोरै हुँदै पनि भनिराख्नु भएको थियो। र यो लगभग लगभग समाजवादी पार्टी यो पहिलो पहिलो भेट्ने हो साथीहरू। र यसमा पनि हामी अहिले यो पार्टीको हामी प्रदेश नम्बर 1 पार्टी समायोजनपछि संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको 1 नम्बर प्रदेश समायोजन पछि हामी यो पहिलो पूर्ण बैठक पश्चात तपाईँहरू माझमा हामी आएका छौँ हाम्रो निर्णयहरूसहित। र म यहाँलाई अरू धेरै भन्दाखेरि पनि मैले धेरै कुराहरू साथीहरूलाई पहिले पनि भनेको छु र यो आज पनि भन्छु। हाम्रो यो समाजवादी पार्टी पहिले फोरम हुँदा चाहिँ यो मधेस केन्द्रित दल भनेर भन्नुहुन्थ्यो, तर त्यति बेला मैले धेरै साथीहरूलाई आग्रह गरेको थिएँ, हामी मधेस केन्द्रित दल होइनौँ, हामी यो देशको सबैभन्दा चाहिँ समावेशी दल हौँ, हामी चाहिँ सबैभन्दाखेरि समाजवादी दल हौँ भनेको थियो। मैले धेरै कुरा त्यति बेला पनि राख्ने गरेको थिएँ र अहिले अलिक कम्ती भएको छ, अब चाहिँ हुँदैन कि भन्ने आश पनि गरेका छौँ। र यसमा चाहिँ त्यो अब मधेसवादी होइन, अब हामी चाहिँ जम्मा समाजवादी पार्टी, जम्मा प्रजातान्त्रिक पार्टी, हामी समावेशी पार्टी। तपाईँहरूलाई म किन भन्छु भन्नुहुन्छ भने काङ्ग्रेसहरूको चाहिँ सेन्ट्रल कमिटी हेर्नुहोस्, नेकपाको सेन्ट्रल कमिटी हेरिदिनुहोस्, राप्रपा अन्य पार्टीको सेन्ट्रल कमिटी हेर्नुभयो भने त्यो एकल जातीय नेतृत्वमा चलेको पार्टी हो, त्यो बहुल जातीय नेतृत्वमा चलेको पार्टी होइन। त्यसलाई चाहिँ अब हामीलाई फेरि के छ भने अलिकति कतै कतैबाट एकल के अरे यो जातीय पार्टी हो भन्ने पनि आरोप लाग्ने गर्छ। तर हामी यो किन एकल जातीय पार्टी होइनौँ भने हाम्रो पार्टीको नेतृत्व र कङ्ग्रेसको पार्टीको नेतृत्व हेर्नुहोस्, केन्द्रीय नेतृत्व कङ्ग्रेसको 80% हेर्नुभयो भने त्यहाँनिर अन्यथा नलिनु होला, मैले यसरी लागेको चाहिँ होइन, ब्राह्मणहरूले चाहिँ तपाईँको नेतृत्व गरेको पार्टी हो, अरू बिरलै अन्य जातहरूको नेतृत्व पुगेको छ। कम्युनिस्टहरूको हेर्नुभयो भने त्यहाँनिर तपाईँको चाहिँ ब्राह्मण, कुमाई ब्राह्मणहरूको अलिक बेसी बाहुल्यता र ब्राह्मणहरूकै बाहुल्यता छ, अन्य जातिको न्यून छ। राप्रपामा क्षेत्रीयहरूको त्यो पर्सेन्ट छ भने समाजवादी पार्टी यस्तो त्यो पार्टी छ, तपाईँको केन्द्रको संरचनालाई हेर्नुभयो भने केन्द्रीय सदस्यहरू मात्रै होइन, विभाग मात्रै होइन, पदाधिकारी नै तपाईँको चाहिँ एकदम इन्द्रेणी जस्तो, फुलबारी जस्तो छ। र हामी समावेशी नेतृत्व र सामूहिक नेतृत्वको चाहिँ विश्वास गर्ने पार्टी भएको कारणले गर्दा यो अरूभन्दा प्रजातान्त्रिक पार्टी छ र समावेशी पार्टी छ भन्ने कुरा म यहाँलाई राख्दै म यहाँलाई हाम्रो यो जुन प्रेस विज्ञप्ति पढेर म यहाँलाई वाचन गर्न चाहन्छु। समाजवादी पार्टी प्रदेश नम्बर 1 प्रदेश समिति मिति 2076-07-21 प्रेस विज्ञप्ति। नेपाली जनताको पटक पटक बलिदानी र सङ्घर्षबाट प्राप्त सङ्घीय गणतन्त्र नेपालमा उत्पीडित जनताको चाहना अनुसारको परिवर्तनको प्रत्याभूत आम जनताले गर्न सकेको छैन। त्यसलाई साँच्चै जनतालाई अधिकार सम्पन्न र मुलुकलाई समृद्धि र सुशासन दिलाउनको निम्ति आज नेपाली जनताको वैकल्पिक शक्तिको रूपमा समाजवादी पार्टीको स्थापना भएको हो। यसरी समाजवादी पार्टीले आफ्नो कार्यक्रमहरूलाई जनस्तरमा पुर्याउनका निम्ति विभिन्न गतिविधि गर्दै आएको छ। यसै सन्दर्भमा समाजवादी पार्टी प्रदेश नम्बर 1 को मिति 2076 कार्तिक 20 गते झापाको दमकमा पूर्ण बैठक सम्पन्न भएको छ। सो बैठकले समसामयिक राजनीतिक विषयमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। छिमेकी मुलुक भारतले भर्खरै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचारप्रति समाजवादी पार्टी प्रदेश नम्बर 1 को गम्भीर ध्यान आकर्षण भएको छ। सो भूभाग नेपाल के हो, दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयमा एक पक्षीय ढङ्गले भारतीय पक्षले गरेको मनोमानी र प्रस्तुत गरेको मिचा प्रविधि खेदजनक र अमान्य छ। त्यस्तै कोशी उच्च बाँध नेपाल र नेपाली जनताको हितमा नभएकोले सो सम्बन्धी सम्झौता तत्काल खारेजीको माग गर्दछौँ। साथै झापाको कमल गाउँपालिका स्थित आदिवासी रङ्गशालालाई मदन भण्डारी रङ्गशाला बनाउने सरकारको दुष्प्रयासप्रति समेत खेद प्रकट गर्दै आदिवासी रङ्गशाला नै कायम गरी काम अघि बढाउन समेत जोरदार माग गर्दछौँ। बैठकले गरेका महत्त्वपूर्ण थप निर्णयहरू। 1. आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीले सशक्त रूपमा सहभागी जनाउने भएकाले पार्टीका प्रदेश नम्बर 1 का मुख्य सचिव प्रभुराम श्रेष्ठको संयोजकत्वमा 99 सदस्यीय निर्वाचन परिचालन मूल समिति गठन गरियो। साथै कोषाध्यक्ष विनोद नेम्वाङको संयोजकत्वमा 11 सदस्यीय आर्थिक व्यवस्थापन उपसमिति र सदस्य कमान देवानको संयोजकत्वमा 7 सदस्यीय प्रचार प्रसार उपसमिति गठन गरियो। 2. आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सुनसरी धरान उपमहानगरपालिकाको उपमेयरको पदको उम्मेद्वार गजेन्द्र इस्पो लिम्बू, पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका प्रमुख पदको उम्मेद्वार विमला आङदेम्बे नेम्बाङ, मकालु गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार नोर्बु शेर्पा, फिदिम नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षमा गौरव लामा र हिलेहाङ गाउँपालिका वार्ड नम्बर 7 को अध्यक्षमा भवानी योङ्गालाई सर्वसम्मत उम्मेद्वार चयन गरियो। 3. समाजवादी पार्टी प्रदेश नम्बर 1 मा समायोजन गर्न बाँकी रहेको जिल्ला, नगरपालिका, गाउँपालिका र जनवर्गीय सङ्गठनहरूको समायोजनको निम्ति उपाध्यक्ष दीपक याखाको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरियो। 4. पहिचान सहितको सङ्घीयता र संविधान संशोधन विषयमा प्रदेश स्तरीय अन्तर्क्रियात्मक कार्यशाला गर्ने निर्णय गरियो। र यी हामीले यी महत्त्वपूर्ण निर्णयहरू यी गर्दै हाम्रो प्रदेशको पहिलो पूर्ण बैठक सम्पन्न गरेका छौँ र यो जनस्तरसम्म पुर्याउनका लागि सञ्चारका मिडियाका साथीहरूलाई यो हामीले यहाँ बोलाएर हाम्रा कुराहरू राखेका छौँ र यसमा तपाईँहरूको केही कुराहरू राख्नु छ भने पालै पालो राखिदिनु होला भन्दै म यो हाम्रो विज्ञप्ति यही वाचनमा अन्त गर्दछु।
पत्रकार सम्मेलन हामीले प्रेस नेपालले आयोजना गरेको, प्रदेश समितिले आयोजना गरेको निमन्त्रणलाई स्वीकारेर आउनुभएका पत्रकार साथीहरू, पार्टीका केन्द्रीय सदस्य दीपक निम्बुज्यू, प्रदेशका अध्यक्ष प्रवीण चामलिङज्यू, पदाधिकारी एवं सदस्यज्यूहरू, एकनिष्ठ रूपमा प्रदेश समितिको तर्फबाट, आयोजक समितिबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। स्वभावैले पत्रकार सम्मेलन भन्ने बित्तिकै पार्टीको प्रदेश समितिका केही निर्णयहरू यहाँले सुन्नुभएको छ। यसलाई चाहिँ आफ्नो चाहिँ प्रकाशन र प्रसारण गरेर मद्दत पुर्याउनुहुन्छ भन्ने अपेक्षासहित यो पत्रकार सम्मेलन यहीँ सकेको घोषणा गर्दछु। धन्यवाद।
र साथीहरूलाई अब ठ्याक्कै यो कस्तो रहेछ भने यहाँनिर पेन्टिङ रहेछ कि यहाँ बसेर चिया खानु नपाइने रहेछ। हाम्रो प्रदेश सचिवज्यू हुनुहुन्छ।